नमस्कार दर्शकवृन्द, म समीर सुवेदी, चलचित्र पत्रकार सङ्घ झापा जिल्लाको उपाध्यक्ष। साथै यहाँनिर आज हामी खुस्मा चलचित्र रुकुमैकोठ रुकुमैकोठ एकदम मन पराउनु भएको छ सबैजनाले गीत। अब फिल्म चाहिँ कस्तो छ, गीत त मन पर्यो सबैलाई, फिल्म कस्तो लाग्यो त्यो बुझ्नको लागि हामी आएका छौँ। मेरो क्यामेरामा हुनुहुन्छ देव तिमसिना सर, हाम्रो दुर्गा सर हुनुहुन्छ अनि महेश भट्टराई सर हुनुहुन्छ। हाम्रो टिम नै आज फिल्मको समीक्षा कस्तो लाग्यो त, तपाईँले हेर्नुपर्ने हो कि अथवा राम्रो छैन कि के छ, सबै कुराहरू जानकारी दिनको लागि। हाउसफुल छ अरे आज, भित्र पुरै प्याक हुनुहुन्छ अरे, उहाँहरूको प्रतिक्रिया लिन्छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई एकदम धेरै मनबाटै हामीले माया गरिएन भने कसले आएर गरिदिन्छ होइन। त्यही भएर यसरी नेपाली चलचित्र हाउसफुल भएको देख्दा हामी एकदमै खुसी छौँ। अब भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। हस् त अन्त्यसम्म हेर्नु है त, हामी उता जान्छौँ। पर अरे कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो छ।
कस्तो लाग्यो सर?
राम्रै लाग्यो।
फिल्म एकदम ठिक छ, राम्रो। तपाईँलाई कस्तो लाग्यो सर फिल्म?
राम्रो, एकदम दामी।
दामी। बहिनीलाई कस्तो लाग्यो फिल्म? तपाईँलाई?
ठिक ठिकै।
ठिक ठिकै, ल ठिक छ। कस्तो लाग्यो सर?
ठिकै लाग्यो दाइ, एकदम बबाल फिल्म, तर हिरो आएन है अन्तिममा, यो एकदम दुःख लाग्यो।
हो, कस्तो लाग्यो?
राम्रो छ एकदम।
तपाईँलाई? रुँदै रुँदै हुनुहुन्छ कि क्या खोइ त? कस्तो लाग्यो?
ठिक ठिकै छ।
तपाईँलाई कस्तो लाग्यो?
ओभर राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो।
तपाईँलाई कस्तो लाग्यो? ल यतापट्टिबाट है म। ल कस्तो लाग्यो तपाईँलाई?
बबाल बबाल बबाल।
राम्रो लाग्यो। ल तपाईँलाई
राम्रो।
कस्तो लाग्यो फिल्म?
राम्रो, एकदम दामी।
मन पर्यो?
एकदम।
नाच्दै हुनुहुन्छ नि। तपाईँलाई कस्तो लाग्यो?
राम्रो, साह्रै राम्रो।
एकदम दामी छ, एकदम
दामी।
हो, तपाईँलाई
के लाग्यो?
मन पर्यो फिल्म? कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी।
दामी छ। तपाईँलाई कस्तो लाग्यो फिल्म?
अति छ।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
राम्रो लाग्यो।
ल यता कस्तो लाग्यो भाइ?
एकदम राम्रो छ।
एकदम हाउसफुल छ। कस्तो लाग्यो?
बबाल एकदम
दामी लाग्यो।
दामी लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँलाई?
राम्रो लाग्यो, चित्त चाहिँ बुझेर।
के के मन पर्यो?
केटै हरायो।
केटो हरायो? केटोलाई खोजेर ल्याउनु पर्छ अब। कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
खतरा खतरा
हो र रुनुभयो तपाईँ? र कस्तो लाग्यो बहिनी?
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
ठिक ठिकै भनौँ।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
10मा कति? ठिक छ। तपाईँलाई कस्तो लाग्यो फिल्म?
एकदम
राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो फिल्म?
राम्रो छ एकदम गुड, तर केटै आएन।
केटो चाहिँ किन आएन, यहाँ आउनु पर्यो। कस्तो लाग्यो?
दामी छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो नानी?
राम्रो।
कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो।
तपाईँलाई?
एकदम राम्रो लाग्यो।
र धेरै कस्तो लाग्यो?
एकदम राम्रो छ।
ठिक छ फिल्म?
एकदम राम्रै छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँलाई?
राम्रो।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
ठिक छ, ठिक छ।
सबैलाई मन पर्यो है?
राम्रो छ, राम्रो।
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म आज?
राम्रो।
के के मन पर्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
ल ठिक छ। कस्तो लाग्यो?
बब्बाल बब्बाल।
हो, तपाईँहरूलाई नडाटी भन्दा कस्तो लाग्यो?
एकदम बब्बाल लाग्यो फिल्म, भने बब्बाल छ एकदम।
के के मन पर्यो?
सब मन परेन हो।
यता आइदिनु। हजुर,
सब मन परेन, सिनहरू, एक्टिङहरू, हिरोहरूको एकदम बब्बाल छ।
सब ठिक छ फिल्मको, सबै राम्रो छ एकदम।
कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म?
धेरै राम्रो लाग्यो, एकदम राम्रो थियो फिल्महरू।
हजुर, एकदम राम्रो छ है। अब त्यहाँको कुसुमाको होइन, अब उसको स्टोरी, रुकुमको मैटको बारे
के के मन पर्यो?
होइन, रुकुमको ठाउँको।
अनि कतिजनाले त मन परेन पनि भन्दै हुनुहुन्थ्यो, के चाहिँ मन परेन? कि मन परेकै हो? मजाले
म त मन परेको, म त रुएँ, मेरो भाइलाई टिसी पेपर
भाइ पनि रुनुभयो?
आशा, त्यो पनि रुँदै थियो।
भाइ आउनु त,
रुने मान्छे
रुने मान्छेलाई बोलाउँ भने तपाईँ चाहिँ रुनुभयो कि रुनु भएन?
अलिअलि चाहिँ रुएँ लास्टतिर।
रुनुभयो?
फर्किन्छ कि भने त्यति है होप चाहिँ थियो, तर फर्केन।
सबैले केटो हरायो भनेर टेन्सन लिनुभयो।
हरायो।
अब पार्ट टूमा आउँछ होला सायद।
आखिर कहाँ गयो त केटो? केटो कहाँ गयो?
केटा त्यही द्वन्द्वकालमै त्यही माओवादीहरूले कसरी के लगेको छ होला, राखेको छ होला, मरेको चाहिँ छैन।
भनेपछि टु आओस् भन्ने चाहना हो तपाईँहरूको पनि?
हजुर हजुर।
होइन, टु त आओस् भन्ने गरेकै
टूमा चाहिँ हिरो पनि आओस्।
होइन, यो टु पनि आओस् भन्ने गरेको राम्रो नै छ यो।
हिरो आउनै पर्यो।
हजुर राम्रो छ एकदम।
हजुर, राम्रै छ, राम्रो।
10मा कति दिनुहुन्छ?
10मा
म 9.5।
म पनि त्यही भन्न लाग्यो, 9.5, किनकि 10मै हुन्थ्यो तर हिरो आएन नि त लास्टमा, त्यही भएर होइन।
किन आएन हिरो? हिरो आउनु पर्यो, अर्कोमा चाहियो होइन हामीलाई।
आउनु पर्यो, चाहियो हामीलाई चाहियो।
हजुर, अर्कोमा चाहियो।
ल तपाईँहरू कहाँदेखि हुनुहुन्छ?
पछि।
पछिबाट।
पछिदेखि। ल ओके, ठिक छ, अब राम्रै छ। ल समग्रमा हाउसफुल छ, राम्रो छ। यो टिमलाई हामी शुभकामना दिन्छौँ। हाम्रो धेरैजनाले हेर्दै हुनुहुन्छ, अब यहाँ भित्रबाट आएकै हुनुहुन्छ। ठिक छ, अहिलेलाई यति नै हो होइन। ल सबैले नेपाली चलचित्रलाई माया गरौँ, एकदम सम्मान गरौँ भन्दै अहिलेको लागि म समीर सुवेदी तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।